प्रतिनिधि सभाको बैठक आज पनि बस्दै देउवाले वार्षिक प्रतिवेदन पेश गर्ने। सीमामा झडप हुँदा भारतको असमका 6 प्रहरीको मृत्यु। निर्वाचन आयोगको फैसलाले लुम्बिनीका मुख्यमन्त्री पनि धरापमा। एमसीसीमा दुई विकल्प संकल्प प्रस्ताव कि लेटर अफ एक्सचेन्ज। एमालेमा अल्पकालीन युद्धविरामको संकेत। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सदाका दिन जस्तै आज पनि देश तथा विदेशका खबरहरू लिएर उपस्थित भएका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। नेकपा एमालेभित्र तत्कालका लागि युद्धविरामको संकेत देखिएको छ। लामो समय आन्तरिक विवादमा रुमालिएपछि माधव नेपाल पक्षले पार्टी एकताका लागि अधिकतम प्रयास गर्ने र एकता विरुद्ध अभिव्यक्ति नदिने निर्णय गरेपछि अल्पकालीन युद्धविरामको संकेत देखिएको हो। नेपाल पक्षको आइतबार र सोमबार काठमाडौँको बुद्धनगरमा बसेको स्थायी कमिटी बैठकले पार्टी एकताका लागि भइरहेका प्रयास सकारात्मक रहेको ठहर गर्दै सम्मानजनक एकताका लागि थप प्रयास गर्ने निर्णय गरेको छ। बैठकमा नेताहरूले एकताका लागि भइरहेका विभिन्न प्रयास बिथोलिने गरी अभिव्यक्ति नदिन पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपाललाई आग्रह गरेका थिए। बैठकमा यथाशक्य पार्टीको विवाद निरूपण गर्ने बारे सबैको एकमत छ। यसै साताभित्र यी विषय टुङ्गो लगाएर जानुपर्ने भन्ने हाम्रो धारणा रह्यो। मलाई लाग्छ यसै साताभित्र पार्टीको विवाद निरूपण हुन्छ, पार्टीको सचिव समेत रहेका भीम आचार्यले भने। उनका अनुसार दुवैतर्फबाट एकता विरुद्ध गतिविधि नगर्न आग्रह गरिएको छ। ओली पक्षबाट भातृ संगठनका नाममा भइरहेका अराजक गतिविधि बन्द गराउन पनि बैठकले आग्रह गरेको छ। Youth force, people's volunteers, Akhil force जस्ता दस्ता बनाएर गरिने गाली गलौज बन्द गर्न बैठकले आग्रह गरेको छ। पार्टीभित्र देखिएका विवाद निरूपण गर्ने क्रममा बनेको कार्यदलले तयार पारेको 10 बुँदे सहमति कार्यान्वयन गर्न र पार्टी अध्यक्ष ओलीका तर्फबाट आएको प्रस्तावलाई विश्वासको वातावरण सहित अघि बढाउने निर्णय बैठकले गरेको छ। पार्टी एकताका लागि भएका प्रयास धेरै हदसम्म सकारात्मक छन्। ती प्रयासलाई छिटो टुङ्गोमा पुर्याउन थप प्रयास थाल्ने कुरा भएको छ। सबै साथीको जोड एकतामै छ, त्यसकारण दुवै नेतालाई एकता प्रयास बिथोलिने गरी अभिव्यक्ति नदिन आग्रह गरिएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता टुङ्गो लगाएपछि त्यसको प्रत्यक्ष असर लुम्बिनी प्रदेश सरकारमा पनि परेको छ। जसपाको ठाकुर पक्षका केही सांसदलाई साथमा लिएर बहुमतको दावी गरिरहेका मुख्यमन्त्री शङ्कर पोखरेल अब देखिने गरी अल्पमतमा पर्नु भएको छ र पद छाड्नुपर्ने अवस्थामा पुग्नु भएको छ। लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टी जसपाका 6 जना सांसद छन्। तीमध्ये 4 जनालाई फकाएर मुख्यमन्त्री पोखरेलले प्रदेश प्रमुख समक्ष बहुमतको दावी गर्नुभएको थियो। सोही अनुसार नै उहाँ दोहोरिएर मुख्यमन्त्री बन्नुभयो। तर यही बीचमा मन्त्री समेत बनेकी सांसद सुमन शर्मा रायमाझी सरकार छाडेर मुख्यमन्त्रीको विपक्षमा उभिनुभयो। त्यहीँबाट अल्पमतमा परे पनि मुख्यमन्त्री पोखरेलले आफू बहुमतमै रहेको दावी गर्नुभएको छ। विपक्षी दलले पद छाड्न या बहुमत पुर्याएर देखाउन दबाब दिइरहँदा पोखरेलले जसपाको विवाद निर्वाचन आयोगबाट टुङ्गो लागेपछि मात्रै यसबारे निर्णय गर्ने बताउनु भएको छ। अब आएको निर्णयसँगै जसपाका सबै सांसद भट्टराई यादव समूहमा उभिनुपर्ने बाध्यता भएको छ। मुख्यमन्त्रीकै पदमा समर्थन गरे उनीहरू कारवाहीमा परेर पदमुक्त हुन सक्नेछन्। यदि आयोगले ठाकुर पक्षलाई आधिकारिकता दिएको भए मुख्यमन्त्री पोखरेलले पद जोगिने झिनो सम्भावना थियो, तर अब उहाँ सङ्कटमा पर्नुभएको छ। यसअघि अल्पमतमा पर्ने देखिएपछि प्रदेशसभा मध्यरातमा अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याएका मुख्यमन्त्रीका लागि अब सबै बहाना सकिएका छन्। निर्वाचन आयोगको निर्णयसँगै मुख्यमन्त्रीलाई एमालेका 38 जना सांसदको मात्रै समर्थन हुने देखिएको छ, जबकि 83 सदस्य रहेको प्रदेशसभामा बहुमतका लागि 42 सांसद चाहिन्छ। जसपा विवाद टुङ्गो नलाग्दा पनि उहाँसँग जम्मा 41 सांसदको समर्थन देखिएको थियो। अहिले पनि जसपाका 3 सांसद प्रदेश सरकारमा छन्। उनीहरूले या त अब सरकार छाडेर पार्टीमा फर्किनुपर्ने या त पद गुमाउने तयार हुनुपर्ने। सङ्घीय सरकारले प्रदेश प्रमुख धर्मनाथ शाहलाई समेत हटाउने तयारी गरेको छ। यसअघि मुख्यमन्त्री कार्यालयमै पुगेर शपथ खुवाएका प्रदेश प्रमुख पनि नरहने अवस्थामा पोखरेलले झन सङ्कटमा पर्ने निश्चित छ। प्रदेशमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जसपाको भट्टराई यादव समूह सरकारको विपक्षमा एक ढिक्का भएर उभिएको छ। यस्तो अवस्थामा मुख्यमन्त्री पोखरेलका लागि राजीनामा।
मात्र एक मात्र विकल्प देखिएको छ। तर उहाँले राजीनामा हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी छ। यसअघि केन्द्रमा भएको समीकरण फेरबदलसँगै गण्डकी प्रदेश सरकारबाट पनि एमाले अध्यक्ष केपी शर्मा ओली निकट पृथ्वी सुब्बा गुरुङको सरकार हटिसकेको छ। लुम्बिनीका मुख्यमन्त्री पोखरेलले पनि पद छाड्नुपर्ने अवस्था आउन सक्छ। अध्यक्ष केपी ओलीका लागि भने अर्को झड्का हो। गत वैशाख 5 गते माओवादी केन्द्रका नेता वर्तमान पुन काङ्ग्रेसका नेता बालकृष्ण खाँड र जनता समाजवादी पार्टी जसपाका नेता महमन्द इस्तियाक राईले बुटोल पुगेर मन्थन गरे। पृष्ठभूमिमा अरू थुप्रै विषय त थिए नै, तर उनीहरूको छलफलको मुख्य एजेन्डा काङ्ग्रेससहितको विपक्षी गठबन्धन बनाउन थियो। अघिल्लो पटक विघटन प्रतिनिधि सभा पुनर्स्थापना भएको 2 महिना पुगिसक्दा पनि काङ्ग्रेसको व्यवस्थाका कारण ओली सरकार ढाल्न नसकेका माओवादी केन्द्रसहितका दल ओली सरकारको विकल्प खोजिरहेका थिए। त्यतिखेर यी तीन नेताबीच गठबन्धन बनाउने विषयमा मोटामोटी कुरा मिल्यो, तर गठबन्धनको सरकार बनाउँदा अमेरिकी सहायता सम्बन्धी सम्झौता, मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको समर्थन र चर्को विरोध गर्ने दुई दल काङ्ग्रेस र माओवादी केन्द्रले यसलाई कसरी लिने भन्ने विषयमा बहस भयो। काठमाडौँ फर्किएपछि नेताहरूको बीचको बाटो रोजे। एउटा संकल्प प्रस्ताव पारित गर्ने र संसदबाट एमसीसी अनुमोदन गराउने संकल्प प्रस्तावको मस्यौदा तयार पार्न माओवादीबाट पुनः र काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले जिम्मा लिए। त्यतिखेर अविश्वासको प्रस्ताव ल्याएर ओली सरकार ढाल्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने र सरकार बने लगतै संकल्प प्रस्ताव पारित गरेर एमसीसी अनुमोदन गर्ने विषयमा देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पनि सहमति जुटिसकेको थियो। नेकपाको झण्डै 2/3 बहुमतको सरकार हुँदा नेकपाभित्रकै नेताहरूका कारण पास हुन नसकेको एमसीसीलाई देउवाले यतिखेर गठबन्धन निर्माणको पहिलो शर्त बनाएका थिए। ओलीलाई सत्ताच्युत गर्नकै लागि भए पनि देउवाको शर्त प्रचण्डले स्वीकारे। यही सुइको पाएरै तत्कालीन प्रधानमन्त्री ओलीले हठात प्रतिनिधि सभा विघटन गरिदिएपछि संकल्प प्रस्तावको कुरा त्यतिखेर त्यही सेलायो। ओलीले विश्वासको मत लिन एकपटक प्रतिनिधि सभा अधिवेशन डाक्ने बाहेक संसद सक्रिय हुन सकेन। बरु प्रतिनिधि सभा नै विघटन भयो। प्रतिनिधि सभा विघटनपछि भने पाँच दलीय गठबन्धन अलि सक्रियताका साथ आन्दोलनमा अघि सर्यो, मुद्दा मामिला गर्यो। फलस्वरूप प्रतिनिधि सभा पुनर्स्थापना भयो। काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बने। देउवा प्रधानमन्त्री भएसँगै मित्रराष्ट्र अमेरिका सबैभन्दा धेरै खुसी देखियो। जसरी नेकपा नेतृत्वमा 2/3 सरकार बन्दा चीन भएको थियो। देउवा नेतृत्वमा सरकार बनेसँगै प्रतिनिधि सभामा 2 वर्षदेखि अड्किएर बसेको एमसीसी अघि बढाउन अमेरिकाले फेरि लबिङ थालेको छ। तर त्यसको विपक्षमा उभिएर एमसीसीलाई राष्ट्रघाती सम्झौताका रूपमा व्याख्या गरिरहेको माओवादी केन्द्र र आफ्नै पहिलो कार्यालयमा भएको सम्झौतालाई बिना संशोधन गरी अघि बढाउनु पर्छ भनिएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल अघिल्लो सरकारको काम कारबाहीको जमेरै प्रतीक्षा गर्ने नेतामा पर्दछन्। सरकार गठनसँगै प्रमुख राजनीतिक सल्लाहकार बनेका उनी प्रधानमन्त्री पदमुक्त हुने दिनसम्म ओलीको कोर टिममा रहे। ओलीको अत्यन्त नजिक बसेर राज्य नियालेका रिमालसँग सरकारको काम कारबाही, सुनसानको अवस्था र सरकारमाथि लागेका आरोपका बारेमा उनले कुराकानी गरेका थिए। करिब 41 महिना मध्ये झन्डै 2 वर्ष हामीले आफ्नो लयमा काम गर्न सक्यौँ। 14-15 महिना काम गरिसकेपछि आन्तरिक र बाह्य झमेला भयो। त्यस्तो स्थितिमा एउटा प्रधानमन्त्रीले कति काम गर्न सक्थे र? मैले केही निश्चित पाटोबाट सरकारका काम कारबाहीको समीक्षा हुनुपर्छ भन्ने ठान्दछु। हामीले के गर्न खोजेका थियौँ र नतिजा के देखियो भन्ने बारे हेरियो भने वस्तुपरक समीक्षा हुन लाग्छ। 3 फागुन 2074मा प्रधानमन्त्री नियुक्त हुँदा एमालेको साथमा माओवादी केन्द्र गठबन्धनमा थियो र त्यसले हामीलाई निकै उत्साहित बनाएको थियो। हामीसँग नीतिगत विषयमा ठूलो खाडल थियो। हामीले 5 वर्षको सरकारको परिकल्पना गरेका थियौँ। आजको दिन आउँछ भन्ने अनुमानसम्म पनि थिएन। राम्रो काम गर्न सकिन्छ र फेरि पनि हामी नै जनताले विश्वास गर्ने भएकाले 10-15 वर्षसम्म जान सकिन्छ भन्ने सोचाइमा थियौँ। भारतका असम र मिजोरम राज्यको सीमामा भएको झडपमा 6 जना प्रहरी जवानको मृत्यु भएको छ। असमका मुख्यमन्त्री हिमन्त विश्व शर्माले आफ्नो राज्यका 6 जना प्रहरी जवानको सीमामा भएको झडपमा मृत्यु भएको पुष्टि गरेका छन्। ज्यान गुमाउनेप्रति मुख्यमन्त्री शर्माले श्रद्धाञ्जली र परिवारमा समवेदना व्यक्त गरेका छन्। असम र मिजोरमको सीमा क्षेत्रमा सुरक्षा फौज र नागरिक बीच सीमाको विषयमा झडप भएको हो। घटनापछि गृहमन्त्री अमित शाहले संयमता अपनाउन आग्रह गरेका छन्।